दिइने र आगामी वर्षदेखि देशैभरिका हजारौं कर्मचारी समेट्न यसलाई अनलाइन ढाँचामा रूपान्तरण गरिने मन्त्रालयको योजना छ। आगामी दिनमा फ्रन्ट डेस्कमा बस्नका लागि यो कोर्स अनिवार्य उत्तीर्ण गरेको हुनुपर्ने प्रणाली समेत स्थापना गरिँदैछ। प्रविधि र भवन मात्र होइन, अब सरकारी कर्मचारीको सोच र व्यवहार पनि बदलिने आशा पलाएको छ।
कार्यक्रममा एउटा अन्तर्राष्ट्रिय सम्बन्धी प्रसङ्ग। अमेरिका र इरान बीच जारी युद्धविराम वार्ता सङ्कटमा परिरहेको बेला हर्मुज जलडमरू मध्य क्षेत्रमा दुई देशबीच फेरि भीषण सैन्य टकराव भएको छ। अमेरिकी सेनाले इरानी राडार र ड्रोन केन्द्रहरूमा आत्मरक्षाका लागि भन्दै हमला गरेको छ भने इरानले अमेरिकी सैन्य अखडालाई निशानामा पारेको दावी गरेको छ। यसैबीच कुवेतले पनि आफ्नो आकाशमा इरानी क्षेप्यास्त्र र ड्रोनहरू निस्तेज पारेको जनाएको छ।
हप्ता दिनभित्रै तेस्रो पटक हर्मुज जलडमरू मध्य क्षेत्रमा अमेरिका र इरान बीच तीव्र सैन्य टकराव भएपछि मध्यपूर्वमा तनाव उत्कर्षमा पुगेको छ। अमेरिकी सेनाले इरानका सैन्य ठेगानाहरूमा आत्मरक्षाका लागि भन्दै घातक हवाई हमला गरेको दावी गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार अन्तर्राष्ट्रिय जल क्षेत्रमा आफ्नो एउटा ड्रोन खसालिएपछि इरानको दक्षिणी तट नजिकै रहेको गोरुख सहर र क्युसम टापुमा रहेका इरानी राडार तथा ड्रोन नियन्त्रण केन्द्रहरूलाई निशाना बनाइएको हो। यता इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC ले भने आफ्ना संचार टावरहरूमा अमेरिकी आक्रमण भएपछि त्यसको जवाफमा अमेरिकी सेनाले प्रयोग गर्ने हवाई अखडालाई लक्षित गरी प्रतिरोधात्मक हमला गरेको जनाएको छ। यो तनावका बीच छिमेकी राष्ट्र कुवेतले पनि आफ्नो प्रतिरक्षा प्रणालीले श्रृङ्खलाबद्ध रूपमा शत्रुतापूर्ण मिसाइल र ड्रोनहरूलाई निस्तेज पारेको घोषणा गरेको छ। कुवेती विदेश मन्त्रालयले यसलाई इरानद्वारा गरिएको जघन्य र बारम्बारको आक्रमण भन्दै कडा शब्दमा भर्त्सना गरेको छ। यद्यपि तेहरानले यसबारे आधिकारिक पुष्टि गरिसकेको छैन। यो सैन्य टकराव यस्तो समयमा भएको छ जब दुई देश बीच महिनौदेखि जारी युद्ध अन्त्यका लागि युद्धविराम वार्ता भइरहेको थियो। अमेरिकी संचार माध्यमहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्झौताका शर्तहरू, विशेष गरी हर्मुज जलमार्ग खुला गर्ने र उच्च सम्वर्धित युरेनियम हटाउने बुँदामा परिमार्जन माग गरेपछि वार्ता फाँडिएको हो। तर ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा आफ्ना आलोचकहरूलाई शान्त रहन आग्रह गर्दै अन्तत सबै कुरा ठिक हुने र इरान सम्झौताका लागि इच्छुक रहेको दावी गर्नुभएको छ। अर्कोतर्फ इरानका मुख्य वार्ताकारले इरानी जनताको अधिकार पूर्ण रूपमा सुरक्षित नभएसम्म कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने अडान दोहोर्याएका छन्। विश्वको कुल पेट्रोलियम र LNG ढुवानीको पाँचौं हिस्सा ओगट्ने हर्मुज जलमार्ग ठप्प हुँदा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य आकाशिएको छ, जसले गर्दा यो सैन्य तनावले विश्व अर्थव्यवस्थामा नै गम्भीर धक्का पुग्ने त्रास बढेको छ।
कार्यक्रमको अन्त्यमा खेलकुद सम्बन्धी एउटा प्रसङ्ग। आगामी विश्वकप फुटबल प्रतियोगितालाई अझ गतिशील र अनुशासित बनाउन अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले खेलका नियमहरूमा व्यापक परिमार्जनसहित कडाई गर्ने भएको छ। 48 टोली सहभागी हुने विश्वकप सुरु हुन 2 साताभन्दा कम समय बाँकी रहँदा फिफाले खेलको लय बिगार्ने र समय खेर फाल्ने प्रवृत्ति विरुद्ध नयाँ व्यवस्था लागू गर्न लागेको हो। फिफा रेफ्री समितिका अध्यक्ष पियर लुइजी कोलिनाका अनुसार फुटबलमा रणनीतिक रूपमा समय खेर फाल्ने प्रवृत्तिलाई रोक्नु यसपटकको मुख्य प्राथमिकता हो।
नयाँ व्यवस्था अनुसार खेलका क्रममा गोलकिपर घाइते भएको अवस्थामा अन्य खेलाडीहरू रणनीतिक छलफलका लागि प्रशिक्षक भएको ठाउँ टेक्निकल एरियामा जान पाउने छैनन्। उनीहरू मैदानमै रहनु पर्नेछ। यस्तै समय बचाउनका लागि गोल किक र थ्रो इनको क्रममा 5 सेकेन्डको दृश्य सहितको काउन्टडाउन प्रयोग गरिनेछ। तोकिएको समयभित्र गोल किक नलिए विपक्षीले कर्नर किक पाउनेछन् भने थ्रो इन नगरे विपक्षीलाई नै थ्रो इनको अवसर दिइनेछ। मैदानबाट बाहिरिने खेलाडीले पनि 10 सेकेन्ड भित्रै मैदान छाडिसक्नु पर्नेछ। अनुशासन कायम राख्नका लागि यदि कुनै खेलाडीले विपक्षी वा अन्य व्यक्तिसँग विवादास्पद वा आक्रामक रूपमा कुराकानी गर्दा आफ्नो मुख, हात वा जर्सीले छोपेको पाइएमा रेफ्रीले सिधै रातो कार्ड देखाउन सक्नेछन्। यद्यपि सामान्य वा मैत्रीपूर्ण संवादका क्रममा मुख छोपे
नेता आर्यन राईले त्यो अभिव्यक्तिका कारण गहिरो लज्जाबोध भएको भन्दै यस्ता संवेदनशील विषयमा व्यक्त गरिने अभिव्यक्ति सधैँ स्पष्ट, जिम्मेवार र राष्ट्रिय हित अनुकूल हुनुपर्ने बताउनुभयो। सभामुखले सांसदहरूले राखेका विषयमा आफ्ना ध्यानाकर्षण भएको भन्दै बैठकको कार्यसूचीमा सहभागी हुन अनुरोध गरे पनि विपक्षी सांसदहरूले त्यसलाई अस्वीकार गरेपछि बैठक 15 मिनेटका लागि स्थगित भएको थियो। त्यसपछि बसेको बैठकमा पनि अवरोध कायम भएपछि बैठक भोलि दिउँसोसम्मका लागि स्थगित भएको छ।
यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको विरोधमा राजनीतिक दलहरूले राष्ट्रिय सभा बैठक पनि चल्न दिएनन्। एकपटक स्थगित गरेर त्यसपछि बसेको बैठकमा पनि राजनैतिक दलका सांसदहरूले अवरोध जारी राखेपछि अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि तोकिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल र भारत बीचको सीमा विवादको सम्बन्धमा प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभामा पनि विरोध भएको हो। राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्।
यसैबीच प्रतिनिधि सभाको बैठकमा हिजो भएको घटनाबारे छानबिन गर्न सभामुख डीपी अर्यालले समिति गठन गर्नुभएको छ। सदन अवरोध गर्दा म अमर्यादित र आपत्तिजनक व्यवहार गरेको बताउँदै सभामुख अर्यालले समिति गठन गर्नुभएको हो। सचिव प्रकाश अधिकारी संयोजकत्वमा संघीय संसदको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको उहाँले सभालाई जानकारी दिनुभयो। बैठकलाई नियमित कार्यसूचीमा लैजान बारम्बार प्रयास गरे पनि विपक्षीहरूले अवरोध कायम राखेपछि सभामुख अर्यालले समिति गठन गरेको बारेमा जानकारी गराउँदै बैठक भोलि दिउँसो 1 बजेका लागि स्थगित गरेको जानकारी गराउनु भएको हो।
यसैबीच नेपाली कांग्रेसका सभापति गगन थापाले सीमाबारे दिएको विवाद अभिव्यक्तिलाई लिएर माफी माग्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहले हिजो प्रतिनिधि सभा रोस्ट्रमबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएको प्रति लक्षित गर्दै थापाले प्रधानमन्त्रीलाई माफी माग्न आग्रह गर्नुभएको हो। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले लुम्बिनी प्रदेशको रूपन्देहीमा आज गरेको कार्यक्रममा सभापति थापाले सरकार चुकेका ठाउँमा सच्याउने जिम्मेवारी प्रमुख प्रतिपक्षका रूपमा नेपाली कांग्रेसको रहेको पनि बताउनुभयो। प्रधानमन्त्रीले संसदमा बोलेको विषय घोर निन्दनीय र आपत्तिजनक रहेको सभापति थापाले बताउनुभयो। प्रधानमन्त्रीले धेरै नबुझी यो विषय बोलेको भए चिन्ताजनक र बुझेर बोलेको भए खतरनाक रहेको थापाको भनाइ छ।
भारतीय सशस्त्र सीमा बल एसएसबीले पश्चिम नवलपरासीको सुस्तामा नेपाल सरकारले निर्माण गर्दै आएको तटबन्धको काम रोकिदिएको छ। विवादास्पद क्षेत्रमा मात्र नभई भारतले आफ्नो दावी गरेको सीमाभन्दा 30 मिटर नेपालतर्फ भइरहेको निर्माण कार्य पनि एसएसबीले रोकेको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले जानकारी दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको सिंचाई तथा जलस्रोत आयोजना कार्यालयले नारायणी नदीको बाढी नियन्त्रणका लागि झण्डै 12 करोड रुपियाँको लागतमा तटबन्ध बनाउँदै आएको थियो। अहिले झण्डै 1 किलोमिटर लामो तटबन्ध निर्माण भइरहेकामा थप 132 मिटरको ठेक्का लगाइसकेको छ। एसएसबीले काम रोकेपछि आयोजनाका इन्जिनियरहरूले जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएका थिए। प्रमुख जिल्ला अधिकारी दीपक नेपालले गृह मन्त्रालयलाई खबर गर्दै सशस्त्र प्रहरी मार्फत एसएसबीसँग छलफल गराएको भए पनि समस्याको समाधान हुन सकेको छैन। यो विषय आज बसेको प्रतिनिधि सभाको बैठकमा पनि उठेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 5 दिने भ्रमणका लागि भारत पुग्नु भएको छ।